ल यसो सरर हेरौँ न है बन्दीपुर बजार कस्तो छ। घरहरू चाहिँ यो पुरानो पुरानो घरहरूलाई चाहिँ अलिकति बनाइरहेछ क्या, नयाँ नयाँ रेनोभेट गरेर रहेछ। कस्तो राम्रो घर छ। हामी खाने ठाउँ चाहिँ यो तमु रेस्टुरेन्ट। बुढीले अस्ति यहीँ खाएको थियौँ अहिले ग्रुपले होइन। कहाँ जानु लाग्छ तिमीहरू अस्ति?
त्यही खोज्नु आयो कता कता अनि खरेर।
सोध्दै जानु पऱ्यो नि नभएको चाहिँ तिन धारा अरे, तिन धारा ढुङ्गे धारा जानु लाग्यो अरे, तिन धारा।
ढुङ्गे धारा तिन धारा छ।
ए ए ए आमामामा, मलाई पनि चढाउ न, चढाउ कि म पैसा दिन्छु। हो।
भाँचिहाल्छ नि होइन?
ल त्यो पढ्दा ल पढ्न आउँछ।
पढ्न कति आउँछ?
पढ्नु पढ, कति क्लास पढाएर पढ्न एकचोटि।
नेवार भाषा होला त्यसरी।
जे भन्दा नि मैले पढ्ने नै आएर 10 क्लास पढेको मान्छे नेपाली पढ्न आउने त बेइज्जतै भयो यार। ए, प्राप्तिले पढ्न आउँछ आउँदैन फेरि समस्या। इ यो त बनाउँदै रहेछ। दुईजनालाई नेपाली पढ्न नआएर समस्या भयो। यहाँनिर चाहिँ भर्खरै बनाउँदै गरेको रहेछ बाटो। बन्दैछ बन्दीपुर।
मजाले।
प्राप्ति नभए त हामी तिन दुईजना मजा आउँथ्यो।
आइसलो खाँदै आउन पाइन्थ्यो नि बाटै बाटो आफ्नै साधनमा आएको भए।
प्राप्ति चाहिँ हाम्रो बिचमा।
प्राप्ति नलेका।
के भएको छ अरे प्राप्ति हाम्रो बिचमा?
कबाबमा हाल्ने।
बिचरा।
I'm sorry. Joking. तिमी त मेरो प्राण।
गाडी गाडी लिएर आउनु नि त, गाडी किन्नु नि त।
गाडी किन्ने पैसा चाहिँ कसले दिन्छ तिमीलाई? गाडीको फोटो खिच्ने क्यामेरा मात्रै छ, मोबाइल मात्रै छ, पैसा छैन गाडी किन्न। क्यामेरा पनि छैन, यो बिग्रेपछि त छैन क्यामेरा पनि। कस्तो चिसो भएछ नि आज है, मौसम यस्तो चिसो छ आज।
तर हिँड्न त ठिक भयो नि भरे पानी।
गर्मीमा भन्दा त।
कता हो के? यतै हो।
कता ऊ त्यहीँ लेखेको छ, ऊ तिन धारा भनेर त्यहाँ लेखेको छ माथि।
ए त्यही। ए तल त पिचै रहेछ दामी।
त्यही आउने बाटो होला नि कि नयाँ हो यो?
नयाँ जस्तो छ।
चिसो भयो ल जाउँ जाउँ। आमा, कत्रो के हो उसको नि पिपलु पिपलु पिपलको बोट, पिपल कस्तो जिब्रो लटपटेको यार जाडो
कति टाढो हो जानु सक्छ?
है।
राम्रो छ नि हेर्नु न।
अँ, खास त जान त पर्ने के अरे, त्यहीँ जान लाग्यो। तिमीहरू ड्रेस खिच्नु लगाएर फोटो खिच्न आएको मात्रै भयो के अरे। यो मकैको सुली हेर्न कति भारी होला त्यसमा? तिन भारी। कस्तो डर लाग्दो रहेछ यार, टोक्नु पनि सक्छ कि यसले त। न त्यति देर मजा है टोकिदिन्छ। डर लाग्दो रहेछ है, कस्तो डर लाग्छ यो, मलाई डर लाग्छ कुकुर हेर्दा झ्याप्प गरिदिइहाल्छ।
अनि आफ्नै साथीहरू
साथीहरूले चिन्यो भने ल।
बस।
कस्तो राम्रो हेर्नुहोस् बन्दीपुर है, यस्तो मजाले देखेको। हँ?
कुखुरा चल्ला।
त्यो कुकुर चल्दैछ छैन।
प्राप्ति समातेर मैले के घाँटीको हेर प्राप्ति।
जाडो हेर छ, तिमीलाई जाडो भएको छैन? यसलाई प्राप्ति विकास भनेको यसको नाम विकास, क्यान्डीको बोयफ्रेन्ड हो क्या। यता आएको रे के, घुम्न आएको रे हामी जस्तै।
ब्रेकअप गरेछ।
ड्रेस लाउन आएको रे ड्रेस। आम्मामा कस्तो मजा रहेछ, अमेजिङ अमेजिङ। भाजीले फेरि के ल्याउनुहुन्छ दाउरो?
हामी के चौतारोसम्म गएको गाडीमा।
दुईजना त जाडो पनि भएन क्या।
मम्मी तल छ माथि माथि।
हामी भर्खरको बच्चाहरू चाहिँ जाऊ।
ल छिटो छिटो खाना खानुपर्छ, फेरि खाना सेलाउँछ भरे। आधी घन्टा घुमेर आउनुहोस् भन्नुभयो के अरे, त्यही भएर यता तिन धारा भन्ने ठाउँतिर आएको हामी चाहिँ। अब गएर झ्याम्मा खाना खाएर माथि ग्रेट वाल रे बुढी त्यो।
टुडी
टुडी खेल्यो भने तल कि माथि?
तल।
कता कता हुन्छ हामी। आज फेरि ठुलो पानी पर्छ भनेछ क्या आज।
पर्छ होला नि।
बाख्रा म एउटा
यसो मौसम हेर्दा पनि त्यस्तै छ, चिसो चिसो छ। के
के हो यो?
मलाई बाँदर जस्तो हो।
ल मेरो बादल मम्मी कता गयो? ओए आइसकेको रहेछ।
किम्बु हो?
किम्बु।
अहिले बनकाफल भन्छ कि, ए भुइँकाफल। आइज नजा के अर्को बारीतिर किन छिन्।
कडा हो नि त कडा।
आइज के गाली गर्छ, कस्तो नडराएको यो मान्छे। बाबु।
बाबा बाबा बाबा।
हजुर।
सानो म चोट भयो त्यो
हो, गुड।
यसै।
सही छ।
हामी म त कता कता जान्छ त्यता त्यतै किन पाउँछ?
खै दिनु त हात। खै खै हेरौँ त।
कति ठुलो।
रुक्नु न रुक्नु न। ए म फोटो खिच्नु पऱ्यो नि।
के फोटो खिच्ने खाने?
राख्नु।
ए आजकल जमाना यस्तो आएको छ है।
फोटो फर्स्ट
पहिला मुखो भन्दा पहिला आर्मीतिर पुग्नु पऱ्यो फोटो।
अच्छा है।
मम्मीलाई यहाँ यिनीहरू जाने चाहिँ यता रहेछ, यता पनि रहेछ। यो हामीसँग अहिले होइन बजेको घर कति राम्रो। ओ बजे कति राम्रो घर तपाईँको त। कस्तो राम्रो देखेँ होइन, राम्रो छ सानो भए पनि कस्तो राम्रो सिन रहेछ मेरो चाहिँ। बजेले सानो छ घर भन्नुभएको छ, राम्रो छ।
ए यहाँ नि।
भयो के भयो यार, कति भयो खानु न, गाली गर्छ
खानु न यार, कति मिठो रहेछ।
गर्दैन यो घाँस त हो नि।
नगर्ने, धेरै खानु न क्या बमिलो हुन्छ भरे गाडी फेरि सब खाएको निकाल्छ।
हुँदैन।
ए म त गर्दिनँ, म त गर्दिनँ।
मैले त आज भ्लग गरेर नै आउँदो रहेछ यार, क्यामेरासँग नै आउँदो रहेछ आज। अप्ठ्यारो
आफ्टर 1 इयर भयो। 1 2 इयर, 2 इयर कि 1 इयर भयो, 2 इयर हो।
वान इयरै हो। ल हाम्रो सबैजना साथीहरूलाई चाहिँ welcome to our channel है, राजकुमार गुरुङ च्यानल
के भयो त नि?
अहिले चाहिँ म ठुलो भयो।
बन्दीपुरबाट सुरुवात।
बन्दीपुरबाट। ल हामी चाहिँ यसरी घुम्दैछौँ।
ऊ आइसेलु।
कति धेरै आइसक्यो मम्मी, खान पायो त।
यो त पाकेको छैन,
मम्मीले अघि बाटोमा देखेको थियो, खान पाइनँ भनेर लास्टमा त खान पायो।
आमा कस्तो पाकेको थियो भन्नु न।
तिम्रो दुईजना जाडो भएको छैन?
अँ हामी
मलाई कस्तो जाडो भएको,
जाडो भयो त यहाँ काँडा उम्रिन्छ नि।
स्ट्रङ हो। मलाई त भएको छैन।
हिँड्न मजा आएको छ है गाडीमा।
त्यही त नि, हिँडेरै घर जाऊँ ले।
सकियो सकियो, तर बास बसी बसी गयो भने सक्छ होला, तर यो नभए त्यो मात्रै हिँड्नु पनि सक्थ्यो क्या।
यस।
प्राप्ति के भएको रे मम्मी?
के भएको थियो र?
यस्तो रे तिमीलाई चाहिँ कबाबमा हात रे क्या। कबाब भन्ने चाहिँ कस्तो हुन्छ भने मासु हुन्छ नि, मासुको मात्रै हो।
ए गुम्बा जाने यता नि रहेछ। ए अहिले त पिचेर रहेछ गुम्बा जाने त।
कति राम्रो।
घर आएर कस्तो राम्रो घर हो त्यो,
कति राम्रो। मैले फोटो खिच्नु।
खिचिरहेको छु त ब्लगमा। उयो कुकुर नै हामीसँग आएको। ओ जाम, ओ त्यही र तिन धारा भने त्यही होला नि। राम्रो रहेछ राधाकृष्ण मन्दिर त यहाँनिर। यो चाहिँ बास्केटबल ए टेबल टेनिस कोर्ट रहेछ यो, कि ब्याडमिन्टनको हो। यो दुईजनाले जहाँ गए नि फोटो खिच्दै भिडियो खिच्दै, म त तनावमै परेँ है। ल हेर अब यसमा चाहिँ कस्तो भिडियो खिच्ने फेरि। यो दुईजनाको फोटोग्राफर हो कि म चाहिँ। ल हेर चढ्न सकेछ। हाम्रो तनहुँको पहिलाको पुरानो सदरमुकाम
माया छ भने त्यतै पानी खाने न्युपारी आऊ यता।
सबै
यस्तो ठाउँ छ, चढ्न सक्छ नि त्यसले।
डाँडामा जाने पो छ ल। ल जाऊ बाबु।
प्यान्ट फोल्ड गर्दा तल लत्रियो,
म लान्छु बाबुलाई पख न, पहिला
ए प्यान्ट फोल्ड गर्दैन काशी तल।
यता यता। भाइले।
आज चाहिँ हामी पोखराबाट माइक्रोमा इबीमा आएको, 6:30 बजे हिँडेको अनि ठ्याक्कै कति बजे आइपुग्यो बुढी? 9 बजे?
8:30 बजे।
ए 8:30 बजे होइन,
हो, 8 बजे।
8:30 हो।
6:30, 7:30, 8:30, 2 घन्टा होइन नि, 1.5 घन्टा हो। 8 बजे आइपुग्यो क्या।
अनि त्यहाँबाट फेरि गाडी यता बन्दीपुर नपाउने, आउने नपाउँदो रहेछ, फेरि ट्याक्सीमा आयो। यही होला ढुङ्गे धारा नुहाउने ठाउँ रहेछ है, रमाइलो ठाउँ रहेछ। जङ्गल छ माथि मजाले।
पानी पिउ।
पानी पिउने ठाउँ ढुङ्गे धारा। तिमीले नुहाउनु धुन आउँछ कपडा? आउँछ? Very good. त्यो सानो नानीले कपडा धुन आउँछ पछि। प्राप्ति बहिनीले कपडा धुन आउँछ, तिमीलाई आउँछ आउँदैन? गुड, तिमीलाई नै आउँछ। ए कपडा खसेछ नानु, हेर तिम्रो कपडा हो क्या यहाँ? यस्तै हुनुपर्छ, सबै काम गर्न जान्नुपर्छ कि। ल जाऊँ फर्क्यौँ है। यो चाहिँ पिकनिकको स्पट पनि रहेछ यो ठाउँमा चाहिँ।
बनाउँदो रहेछ।
ल फर्क्यौँ अब। ए के हो भने हेर्दै के हो यो? मन्दिर रहेछ यो चाहिँ। के को मन्दिर हो यो? हेर न पुरानो सिँढी है, कस्तो ठाडो तरिकाले बनाएको रहेछ। महादेवको उस रहेछ, शिवलिङ्ग रहेछ है। शिवलिङ्ग हेर्दै हो।
यति खान्छ।
जाऊँ, भात खानुपर्छ। ल यताबाट जाउँ ल। यो लड्छ क्या यताबाट। बन्दीपुर बजार यता यता देखाइरहेको छ है। उतातिर जाने चाहिँ कता हो? बन्दीपुर बजार। ए बस पार्क रहेछ त्यता। यता चाहिँ बस पार्क जाने रहेछ कि, बस पार्क जाने। यता चाहिँ बस पार्क जाने रहेछ। यता चाहिँ बजार, बन्दीपुर बजार। ल हामी अघि त्यहाँबाट आएको, फेरि यतै फर्किन लाग्यो। खासमा चाहिँ आज मलाई बेसरी झ्याउ लागिरहेको छ भिडियो, मुडै छैन आज। राति सुतेन नि त म, 3 बजे 3:30 बजेर उठेको, निद्रा लागेन कि, भोक लागिरहेको क्या।
11 बजे सुतेको।
हिजो खाना अलिक कम भयो रहेछ है। मेरो समस्या त्यही हो कि खाना कम भयो कि निद्रै लाग्दैन, बिहानै बिर्सिहाल्छ।
फुडी हो नि त, फुडी गाइस।
अनि खाना पनि लाग्दैन।
Not foodie. अहिले म मजाले खाएर सुत्नुपर्छ कि पेट भरिकन।
गाइस पेट नि हेर्नु यत्रो मोटो।
त्यसो नगरेर कपडा नला न।
गाइस टाढो गर्नु त, पेट हेर्नुहोस्, पेट यत्रो छ।
के सबै पेट हो नि यसले पुस्ने काम गरिरहेको रहेछ क्या।
होइन।
ल गाइज हाम्रो यस्तै छ पारा। तिमी लडेछ नि चकचक गरेर हो? हो तिमी लडे कहिले नि? हिजो तिमी लडेछ, चकचक नगर है, लड्छ। बाबुको निधारमा चोट लागेछ यो सानो उमेरमा त्यही हो। हामी चाहिँ तिन धारा घुमेर नि फर्किसक्यो। अब खाना खानु पर्ला। बुढीले के अर्डर गरेछ अरे?
बफ करी, चिकन करी।
तिमी चाहिँ बफ है, प्राप्ति र मैले चिकन। यहाँ चाहिँ खाना चाहिँ प्रि अर्डर गर्नुपर्ने रहेछ क्या, त्यतिकै रेडी नहुँदो रहेछ भनेर मात्रै खाना बनाउने रहेछ। ठिकै रहेछ सिस्टम, तातो खाना पाइन्छ होइन त बुढी?
यस हो।
अब घुम्ने त्यस्तै हो नि त, पानी परिहाल्यो, अब फर्किने। अब
अब घुम्न सक्दैन, त्यो टुरिङहरू जाने त्यो।
फाइनली ब्याक टु बन्दीपुर बजार। के छ र त्यहाँ? भयो यार, भात खाऊँ अहिले।
तल देखियो।
ल अहिले एकछिन चाहिँ त्यसो हुन्छ ल, आऊ जाऊँ न ल। हिँड।
यी प्रवेशद्वारबाट थोरै
खानपिन भयो। कस्तो थियो खाना? सुकुटी मिठो थियो है चिकनहरू।
माथि जाने नजाने,
जाऊँ न नआएर ए
माथि त जान सक्दैन।
माथि यहाँसम्म आएर माथि किन जाने, जाऊँ न। पुरानो घरहरू चाहिँ प्रायः प्रायः मासिसकेछ, सबै आरसिसी घर आयो यस्तो छ। आज हामी त्यहाँ चाहिँ जाँदैनौँ किनभने पानी परिरहेछ, यता जान सक्दैनौँ हामी, पानी परिरहेछ। जस्ट खाना खाएर त्यहाँदेखि माथि कहाँसम्म जानु पुग्छ?
गुम्बा।
गुम्बा माथि हो।
अँ
सो यता पनि जान्नौँ हामी गुम्बातिर। ल
त्यो त तिम्रो छैन भनेको त है।
आज यति नै हो, छोटो मिठो। मेन छोरीको फोटो खिचिहाल्यो होइन, उसलाई राई ड्रेस लाउनु मन लाग्थ्यो, फोटो खिचिहाल्यो। अब जाऊँ। चाहिँ खड्गदेवीको मन्दिर रहेछ, कस्तो मजाको छ तर टुरिस्टहरू चाहिँ हेरिरहेछ। यो चाहिँ बन्दीपुरको कार्यालय रहेछ, कस्तो राम्रो राम्रो। ल, आजको बन्दीपुर यात्रा अलि अपुरो भयो। अब कुनै दिन फेरि आएर मजाले घुम्छौँ है। गाउँपालिका कार्यालय चाहिँ काम गर्ने आनन्द भयो होला टुरिस्टहरूको चाहिँ। गजब छ। चाहिँ माथि चाहिँ केबल कारतिर गुम्बा जाने रहेछ चाहिँ। ल, आज चाहिँ फर्क्यौँ। ल, thank you so much तपाईँहरूले मेरो अपुरो भ्लग हेरिदिनु भएकोमा। म आउँदो दिनहरूमा चाहिँ राम्रो भिडियो लिएर आउँछु है, एनर्जेटिक भिडियो बनाएर आउँछु। ल, Bye bye.
के को?